लसो फ्याफुल्ला नमस्कार सबैजनालाई। आज नुवाकोट जिल्ला तारकेश्वर गाउँपालिका वार्ड नम्बर 1 चिलाउने निवासी मेरो भतिज सुकलाल लामा तामाङको अत्यन्त दुःखद घटनाको खबरले हामी सबै मर्माहत भएका छौँ। र वास्तवमा यो घटना चाहिँ 12 गते होइन र?
हजुर, 12
यही फागुन 12 गते बिहान लगभग 3 बजेको समयमा चाहिँ 3 देखि 4:30 बजेको समयमा चाहिँ उहाँको स्टोर भनौँ या किचन भनौँ, जहाँ कि सबै सामानहरू त्यो स्टोर भएको थियो र उहाँलाई चाहिने सम्पूर्ण भाँडाकुँडाहरूदेखि लिएर हरेक रासन पानी, त्यसपछि कुखुरा र यो बाख्राको लागि चाहिने दाना पानीदेखि र त्यो जुन मेसिनहरू सबै यसमा स्टोर गरेको थियो।
4:30 बजे। होइन दाइ,
र यहाँ चाहिँ अकस्मात अब त्यो घटना कसरी घट्यो, आगो कसरी लाग्यो भन्ने कुरा अझैसम्म पनि एक खालको अन्यल र शङ्कास्पद नै रहेको छ। त्यसले गर्दाखेरि वास्तवमा यो घटना कसरी घटेको रहेछ र यो भित्र अर्थात् यो स्टोरभित्र उहाँको यो घरभित्र के कति क्षति भयो, के सामानहरू थियो र सामानहरू के के थियो र के कति क्षति भयो भन्ने विषयमा बुझ्नको लागि हामी भर्खर चाहिँ घटनास्थलमा उहाँको भतिजको चाहिँ निवासमा आएका छौँ। त्यसले गर्दाखेरि यो घटनाको वास्तविक विवरण बुझ्नको लागि उहाँसँग म छोटो कुराकानी गर्न गइरहेको छु। यहाँहरूले सुन्नुहोला है त। भतिज, एउटा अत्यन्त दुःखद घटना भनौँ, तपाईँको जुन मैले अघि नै भने अस्ति 12 गते रातिको जुन बिहान 3 देखि 4 बजेको बिचको जुन घटना तपाईँले मलाई सुनाउनु भयो, म पनि अत्यन्त मर्माहत भएँ तपाईँको घटना सुनेर। त्यसले गर्दा यो खास यो घटना कसरी घट्न पुग्यो अथवा यसको कारण के रहेछ, अथवा तपाईँको यो जुन स्टोर रुमभित्र अथवा यो घरभित्र चाहिँ के के थियो, त्यसको घटनाको वास्तविक विवरणको बारेमा तपाईँले छोटकरीमा चाहिँ आफ्नो भनाइहरू राखिदिनुहोस् न है।
नमस्ते।
भनेपछि यो घटना कसरी घट्न पुग्यो अथवा
घटना यस्तो भयो, अब 4:30 बजे आमाले एक्कासी जस्ता गन्डङ गुन्डुङ करायो, को आयो हेर्न जाऊ छोरा भन्यो।
हजुर।
त्यसपछि म 10 बजीसम्म फुटबल गेम हेरेको थिएँ, त्यतिखेर मजाले निन्द्रा सुतिरहेको थियो। अनि बाहिर निक्लेर यसो हेर्दाखेरि त धुरीबाट चाहिँ आगो निक्लेको देखेँ मैले।
हजुर।
अनि त्यसपछि त्यतिखेर मेरो घरमा बत्ती पनि बलिरहेको थियो।
हजुर।
अनि अब कुन तरिकाले आगो बल्यो भन्ने कुरा पनि म अलिकति तपाईँको यसमा अन्यल छु।
हजुर।
अब यदि मेरो करेन्ट सर्ट भएर लागेको हो भने घरमा बत्ती बल्दैन थियो, त्यो मिटर बक्स झर्थ्यो, त्यो पनि छैन।
हजुर। हजुर।
अनि आगो लागि भयो भने मेरो यसो सुधारेको चुल्हा छ, त्यो पनि आगो छोडेको मैले अब आगो नै त्यो छिलपिल भएको भए चाहिँ बेलुकै जल्थ्यो, ऊ हुन्थ्यो।
हजुर। हजुर।
तर बिहान पख कसरी भयो, यसमा एकदम आशङ्का, एकदम शङ्काको कुरा छ।
हजुर।
त्यसरी जल्यो। तर यो भित्र के के थियो भने मेरो किचनको सबै सामान, अनि स्पेसली मेरो यो मञ्जुश्री पशुपति तथा कृषि फर्मको स्टोर, त्यसमा चाहिँ तपाईँको मेरो चाहिँ बाख्रालाई दिने दानाहरूदेखि लिएर मेरो यहाँ उब्जाउ हुने अन्न बाली, मकै, धान सबै थियो।
फर्मको बाख्रा सबै
त्यसपछि मेरो स्पेसली हजुरले देख्न सक्नुहुन्छ यो मेरो कम्पाउन्ड मेसिन, यो मेसिन मेरो कुटाउने पिसाउने गर्ने मेसिन, यो चाहिँ मेरो 60,000को मेसिन चाहिँ जल्यो, नष्ट भयो।
यो मेसिन यो चाहिँ यो
त्यसपछि यसरी नै अर्को यो एउटा काठ चिर्ने machine, made in Brazil, made in Brazil काठ चिर्ने मेसिन, यसलाई नयाँलाई यसलाई चाहिँ 382 सीसीको नयाँलाई 66,000 पर्छ, तर मैले सेकेन्ड ह्यान्ड 35,000मा लिएर आएको थियो, त्यो पनि नष्ट भयो।
यो ए काठ चिर्ने मेसिन हजुर। ए
अनि नगद पैसा मेरो च्याउ बेचेर जम्मा गरेर पैसा 28,000, त्यसपछि प्लस ऋण काटेर लिएर आएको वनको सामुदायिक लामचौर सामुदायिक वनबाट ऋण कार्ड लिएर आएको 20,000 नगद क्यास गरेर 49,000 पैसा, 49,000 चाहिँ क्यास पैसा जल्यो।
ए क्यास
त्यो चाहिँ भात खाने बेलामा जाहेर गोजीमा थियो, यहाँ फुगालेर राखेको थियो, अनि यो भित्र जल्यो।
ए त्यो भित्र हजुर।
त्यसपछि एउटा कुखुरा पनि जल्यो, अनि ग्यास 2 सेट, यसरी नै ग्यास सहित, ग्यास त्यो सबै ग्यास सहित राखेको हेर्नुहोस्, ग्यास जल्यो, ग्यास दुइटा यो ग्यास पड्क्यो भए हामी सिद्धिन्थ्यो होइन, ग्यास पड्केन।
त्यो ग्यास होइन, त्यो तलको जुन राखेको छ नि ग्यासको त्यो दुइटै छ। धन्न यो ग्यास चाहिँ पड्किएन है।
अनि हामीले यो फर्महरूलाई चाहिँ बचाउन सफल त भयो, त्यो नै धन्न बच्यो,
यो फर्म पनि धन्न बच्यो ल। हेर्नुहोस् न, यो तलतिर यसो फर्म छ, यहाँ चाहिँ आगो लाग्यो भने त्यो त पुरै ध्वस्तै हुने, खरानी हुने।
पुरै ध्वस्त हुन्थ्यो। मेरो अब च्याउ फर्म पनि छ, त्यसपछि यो
यो धन्न यो ठुलो ठुलो दशाबाट चाहिँ जोगेछ यतापट्टिको चाहिँ।
जोग्यो, बाख्रा फर्म जुन जोग्यो। अनि त्यसपछि अनि तपाईँको यो फर्ममा यताउति आगो लाग्छ भने आगो निरन्तर लिँदा लिँदै यो अब हेर्दा हेर्दै जल्यो। तर मलाई अचम्मको कुरो चाहिँ के लाग्यो भने जब मैले पानी छ्यापेर चाहिँ पानी हान्न थाल्यो, त्यतिखेर चाहिँ मैले पानी होइन पेट्रोल हाने जसरी बल्यो।
हजुर।
हेर्दा हेर्दै आधा घन्टाभित्र यो सबै नष्ट भयो।
त्यस्तो
त्यही भएर यसमा चाहिँ म एकदम दुःखी छु। अब कसरी लाग्यो भन्ने कुरो नै म आफै अनमोलमा छु।
अब हेर्नुहोस्, मैले आगो छोडेको भए चाहिँ
भनेपछि पुलिस प्रशासन पनि आएर हेर्नुभयो नि त उहाँहरूले खासै।
पुलिस प्रशासन पनि आउनुभयो, उहाँहरूले हेर्नुभयो कसरी के जल्यो भाइ के भयो भन्ने कुरा भयो, यो चिजहरू जल्यो भने उहाँहरू टपक्क टिपेर टिप्पण गरेर जानुभयो।
हजुर।
त्यसपछि यसमा के छ तपाईँको कोही शङ्का छ भन्ने कुरा गर्नुभएको थियो प्रशासनले। अब मैले शङ्का त भए पनि मैले अब प्रमाण छैन, प्रुफ छैन, बोल्न मिलेन होइन। उहाँहरूले चाहिँ सोध्नु भएको थियो कोही शङ्का छ भन्ने कुरो गर्थ्यो, मैले बिना प्रमाणको बिना प्रुफको बोल्न मिलेन। त्यतिखेर म फेरि आफ्नै चाहिँ म दिमागले काम गरेको थिएँ। त्यस्तो घटना घटेको बेला मैले खासै उहाँहरूलाई चाहिँ राम्रो गरेर पनि गर्न सकिनँ, तर उहाँहरूले राम्रोसँग अध्ययन तरिकाले 4 किल्ला बाँधेर पनि पुरा गहिरो रूपले चाहिँ अध्ययन चाहिँ गर्नु भएन होइन।
हजुर हजुर
त्यसमा चाहिँ के कसो थियो मलाई थाहा भएन होइन।
हजुर।
त्यति चाहिँ भएको हो। तर यो मेरो लगभग अनुमानमा चाहिँ मेरो 3.5 देखि 4 लाख रुपियाँ चाहिँ क्षति भयो सामान मात्रै। तर यो घर यताउति के गर्दा मेरो 8-10 लाख रुपियाँ गयो, त्यति चाहिँ गयो।
सामानहरू त्यही त, यो घर पुरै पुरै यो ध्वस्तै भएको छ, यहाँ त केही पनि छैन।
यो मेरो त स्टोरेज पनि हो, बस्ने घर पनि हो, किचन पनि हो, त्यही हुन्छ। त्यही भएर म चाहिँ अब धेरै थोरै के जे जस्तो भए पनि सम्पूर्ण दाजुभाइ किसान दाजुभाइदेखि लिएर सबैजना चाहिँ थोरै सहयोगको अपेक्षा गर्न चाहन्छु।
हजुर हजुर।
यसको लागि धन्यवाद।
धन्यवाद च्याङ्बा। त्यही हो दर्शक पनि यहाँहरूले
अब हेर्नुहोस्, यसरी गएको छ, हेर्नुहोस् यिनीहरू पनि यसरी कुकरहरू यसरी जलेको छ, कुकरहरू यसरी जलेको, सब जलेको हाम्रो यस्तो छ।
यो सबै जलेर होइन भित्रको भाँडाकुँडा चाहिँ सबै सबै त्यो कुनै पनि काम लाग्ने अवस्थामा छैन है।
हेर्नुहोस्, काम लाग्ने अवस्था यस्तो छ कि यो केही छैन, भाँडो भाँडो सब जलेको। अब पकाउने भाँडो पनि छैन, खाने अन्न पनि छैन। तर अहिले तपाईँहरूले अन्न धेरै अब यताउति ल्याउनु भएको रहेछ।
हजुर।
पकाउने भाँडो पनि अब यो रेस्ट कस्टबाट एक जोर आएको छ। अनि प्लस बटारबाट सीता दिदीले चाहिँ एक बोरा पठाउनु भएको रहेछ, त्यो सेटै पुरा पकाउने अनि यस्तो प्लेटहरूदेखि लिएर चाहिने सामान आँडो भाँडोहरू चाहिँ एक ढोक्रा पठाउनु भएको रहेछ।
ए ए हजुर
म भिडियो मार्फत उहाँलाई धन्यवाद गर्न चाहन्छु।
हजुर।
अनि अहिले चाहिँ यो अवस्था छ हाम्रो अहिलेसम्म।
ल ठिक छ ठिक छ। यसमा चाहिँ हामीले जुन यहाँ धान छ होइन, यो धान चाहिँ लगभग 12 मुरी जति भएछ होइन 12 मुरी जति भएछ।
हजुर,
12 मुरीमा चाहिँ हामीले जम्मा 17 जना 17 जना छ है। 17 जनामा सरस्वतीमा 17 जनामा चाहिँ जस एकजनाले क्यास 1500, सुरेन्द्र तामाङले 1500 क्यास, त्यसपछि 16 जना चाहिँ धान, टोटल 12 मुरी धान र 1500 चाहिँ हामीले यो चाहिँ हाम्रो छापडाँडाको दाजुभाइ र साथीभाइको तर्फबाट चाहिँ उहाँलाई एउटा विपदको घडीमा केही राहत पुगोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो सहयोग गरेको हो।
हजुर 1500 दिनुभएको छ। हजुर,
त्यसैले अब यहाँहरू पनि अब कोही सहयोग गर्न चाहनुहुन्छ होइन, यो प्राकृतिक विपत्ति भनेको जुनसुकै बेला पनि हुनसक्छ, त्यसले गर्दाखेरि यो समस्यामा हामीले साथ दिनुपर्छ।
धन्यवाद सबैजना।
भोलि मलाई पनि यस्तो समस्या पर्छ भन्ने त्यो खालको एउटा सोच भावना हुने साथीहरू कोही हुनुहुन्छ भने यहाँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। उहाँको केही पनि छैन, मैले हामीले भिडियो अघि नै देखाएँ, यहाँ भाँडाकुँडादेखि लिएर खाने सरसामान रासन पानी केही पनि छैन। त्यसले गर्दाखेरि अब केही समयको लागि खानपानमा चाहिँ सहज होस् भनेर हामीले यो धान चाहिँ लगभग 12 मुरी धान चाहिँ हामी छापडाँडाको दाजुभाइ साथीभाइहरूको तर्फबाट उहाँलाई सहयोग गऱ्यौँ। च्याङ्बा, तपाईँ केही भन्नुहुन्छ कि यो विषयमा?
सबैजनालाई धन्यवाद। अब दुःख बेला सहयोग गर्नुभयो, धन्यवाद।
हजुर, त्यही हो, यहाँहरूलाई पनि सहयोगको हामी अपेक्षा गरेका छौँ। यो यस्तो विपद भनेको सबैलाई हुन्छ, त्यसले गर्दाखेरि सहयोगी मनहरू कोही हुनुहुन्छ भने तपाईँले जे सक्नुहुन्छ आर्थिकदेखि लिएर पैसै सहयोग गर्नुपर्छ भन्ने पनि छैन। उहाँलाई मैले भने नि भाँडाकुँडा पनि छैन, भाँडाकुँडादेखि रासन पानी के पनि छैन। त्यसले गर्दाखेरि भाँडाकुँडा, दाल चामल तेल जे सक्नुहुन्छ आफ्नो तर्फबाट सहयोग गर्नुहुन सबैलाई म विनम्र अनुरोध गर्दछु।